हामी चाहिँ आई एन एफ नेपाल स्वावलम्बन समूह दह स्वावलम्बन समूहको सदस्य। हामीले चाहिँ समूहबाट थोरै केही सहयोग गरौँ न भन्ने विचारले चाहिँ हामीले आजभोलि खासै अरू त्यस्तो केही काम त छैन। आई एन एफ नेपाल रोल्पा शाखाद्वारा सञ्चालित स्वावलम्बन समूहको टिम लिडर।
अहिले चाहिँ आई एन एफ नेपालका भाइ बहिनीहरू, दिदीबहिनीहरू सबैजना चाहिँ अस्ति हाम्रो दुःखद निधन भएको विपरीत रोका मगरको परिवारलाई केही हदसम्म पनि सहायता होस् भन्ने हिसाबले चाहिँ अब या कुब्लिरदेखि कुब्लिम फ्यारेर लाँदैछु कि यो चाहिँ आई एन एफ नेपाल सुनछहरी गाउँपालिका वडा नम्बर 7 यसरी मकै भाँचिराख्नु भएको छ। सबैजनाले चाहिँ यो मकैहरू लगेर चाहिँ पारी घरसम्म पुर्याइदिने जुन विचार गर्नुभएको छ।
25 जनाको समूह छ दह स्वावलम्बनको।
हजुर हजुर
खासमा चाहिँ समूहको व्यक्तिलाई मात्रै होइन, गाउँमा समूहमा नभएको व्यक्ति जो समूहमा बस्नु भएको छैन उहाँहरूलाई पनि यस्तै के अरे दुःखद कामहरू पर्यो भने हामीले चाहिँ सहयोग गर्ने भन्ने, कसैलाई कसैको घरहरू आगलागी भयो भने त्यस्तो त नहोस् पनि, र अचानक बस भयो भने त्यहाँहरूलाई पनि यसो यताउता सहयोग गर्नु।
हजुर हजुर
उहाँहरूको दुःखमा के अरे उहाँहरूको दुःखमा उस्तो सामेल त हुन सक्दैनौँ, उहाँहरूको दुःखलाई, उहाँहरूको दुखेको मनलाई, उहाँहरूको बिछोटिएको जीवनलाई ठिक बनाउन त सक्दैनौँ, तर पनि अलिकति आर्थिक हिसाबले भन्दा पनि त्यही हो, कामको हिसाबले सहयोग गर्ने उहाँहरूलाई।
के भनौँ र खै हाम्रो साथीलाई समूहबाट कि अलिअलि सहयोग गरौँ भनेर।
परबाट चाहिँ सबैजना आइराख्नु भएको। उकालाल जे गुर्स रिट डम्बुडी देखे जे के हो देखे आतार क्यामेरा हिटाउँछ म ए या के हो डेर ए या पि हो डेर। हामी चाहिँ फाइनली यहाँ आइसकेका थियौँ। जुन पीडितको घर छ यतापट्टि, हाम्रो विपरीत सालामाइती जो बितेर जानुभयो उहाँको घर यहाँ थियो भने उहाँको
सबैजनालाई नमस्ते। हामी चाहिँ आई एन एफ नेपाल स्वावलम्बन समूह दह स्वावलम्बन समूहको सदस्य हौँ र के अरे हामी चाहिँ पारी हाम्रै समूहको भाइ चाहिँ दुर्घटनावश बित्नुभयो। हामीले चाहिँ समूहबाट थोरै केही सहयोग गरौँ न भन्ने विचारले चाहिँ हामीले आजभोलि खासै अरू त्यस्तो केही काम त छैन, तैपनि के अरे मकै भाँच्ने काम छ र भाइहरूलाई आन्टीहरूलाई चाहिँ थोर थोरै मकै भाँचेर लगिदिउँ न भन्ने विचारले चाहिँ मकै भाँचेर लगिदिनु लगाएको। र खास गरी चाहिँ म आई एन एफ नेपाल रोल्पा शाखाद्वारा सञ्चालित स्वावलम्बन समूहको टिम लिडर रणबहादुर सर घरती मगर सरलाई चाहिँ विशेष विशेष धन्यवाद भन्न चाहन्छु, किनभने उहाँ नभइदिनु भएको भए, उहाँहरूले नसिकाइदिनु भएको भए हामीले चाहिँ यो मनसाय पनि लिने थिएनौँ होला। र उहाँहरू हाम्रो गुरु हुनुहुन्छ, उहाँहरूले हामीलाई यतिको के अरे मनसाय लिने सिकाउनु भयो र के अरे उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद भन्न चाहन्छु। टिम लिडर रणबहादुर घरती मगर सर र के अरे आसमान पुन मगर सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति मात्रै हो र भाइको चिरशान्तिको कामना गर्दछौँ, त्यति हो।
अहिले चाहिँ आई एन एफ नेपालका भाइ बहिनीहरू, दिदीबहिनीहरू सबैजना चाहिँ अस्ति हाम्रो दुःखद निधन भएको विपरीत रोका मगरको परिवारलाई केही हदसम्म पनि सहायता होस् भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ यहाँ अलिकति एक एक बारी चाहिँ मकै बाँचेर घरसम्म पुर्याइदिने अठोट लिनुभएको छ। उहाँहरूको यो कार्यलाई हामी सम्मान गर्दछौँ। हस् त हस् लिजार हस् मसमा हालेर मसमा हाल्छ त म। उहाँहरूको यतिजना ग्रुप गएर चाहिँ उहाँहरूले अब मकै बाँस दिन जान लाग्नु भएको छ। उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना चाहिँ अहिले खेतमा आइसकेपछि मकैहरू बाँचिराख्नु भएको छ। यति धेरैजनाको टिम आउनु भएको छ नि, उहाँहरूलाई एक एकवटा मकै पनि नपुग्ने जस्तो अवस्थाहरू सिर्जना भइराखेको छ। कोर मेला पटाजिर चाहिँ केही उहाँहरूले चाहिँ नलिता के छ माथ माथ के छ, उहाँहरूले चाहिँ तल्लो पाता गएर अब या कुब्लिरदेखि कुब्लिम फ्यारेर लाँदैछु कि टोपो अर्सेला खेने छु तल्लोपट्टि पनि। यो चाहिँ आई एन एफ नेपाल सुनछहरी गाउँपालिका वडा नम्बर 7 जेलबाङ यो ऐसेल खर्कर ठर्नको टिमहरू चाहिँ अहिले आएर उहाँहरूको विपरीत साला माइतीहरूको परिवारलाई चाहिँ सबै मकै यसरी सहयोग गरिराख्नु भएको छ। तल्लोपट्टि चाहिँ हो न चाहिँ होम खोज हो न यसरी मकै भाँचिराख्नु भएको छ। सबैजनाले चाहिँ यो मकैहरू लगेर चाहिँ पारी घरसम्म पुर्याइदिने जुन विचार गर्नुभएको छ। आई एन एफ नेपाल रोल्पा शाखा सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ ऐसेलखरको थर्नका भाइ बहिनीहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरू चाहिँ सबै डोको ल्याएर चाहिँ उ गरिराख्नु भएको छ। माथि पाटामा पनि यसरी उ गर्नुभएको छ। यो चाहिँ हाम्रो घर ऐसेलखरदेखि अलिकति तलपट्टि रहेको यो बारीमा आएर चाहिँ उहाँहरूले चाहिँ यसरी मकैहरू बाँचिराख्नु भएको छ भने सबैजना अलिअलि पुग्छ कि पुग्दैन खै, मकै चाहिँ सकिन लागिसक्यो। रोलाम होजै जेतर जेतर लालाम होजै है सबैजना चाहिँ यसरी लागिराख्नु भएको छ। हुचके आला पटा लगेन कि रे तल्लो पाता पनि अब सिधाउन लागिसक्नु भएको छ। होनका मेला आकाली चाहिँ अब्रिजै साला सिरिके सिरिक नबराइरियोस् नङ्के त्यो चाहिँ खोर्ने हिँडेको फुबु ग्यौ राङ्गे नरहौ यामा सठन सन्ची ल्याउँछन् आरो लालाई अस्ताफो जेबे लग त
जमा ओछो ओछो होडिसिन के सिरी
बगटे काको एकजना टोबोसमा के होस् त भाइ टोब याज ओ नाना एठिन
गुनी गुनी चोकी ज्या
काको गाजु अलिकति ऊ भयो। त्यसपछि मकै चाहिँ यहाँ अस्तिदेखि नै पाकिसकेको छ भने आज चाहिँ आई एन एफ नेपाल को टिम लिडर पनि हुनुहुन्छ हाम्रो बुहारी यहाँ।
सैको जाति यार गिन के दा
हन्डिका होडीमा रोला चाहिँ हो का आऊ पटा चाहिँ होङ्गाइसम आऊ चाहिँ होङ्गाइसम रोलामा गई होङ्गा कि लाल प्रकाश मिची नङ्गी नपराइ रिउले पछि।
मेला
अहिले चाहिँ हामी फिल्डमा आइसकेका छौँ, जुन मकै बारी छ, मकै बाँच्नको लागि आइरहेका छौँ। आज चाहिँ म चाहिँ यसबारेमा थोरै कुरा गर्नको लागि चाहिँ हाम्रो टिम लिडर हुनुहुन्छ हाम्रो बुहारी, उहाँलाई चाहिँ अलिकति कुरा सोध्ने कोसिस गर्नेछु।
ओके मुस्किल।
बुहारी, तपाईँलाई मेरो भ्लगमा पनि स्वागत छ।
हजुर धन्यवाद।
र आज चाहिँ तपाईँहरूले यो जुन हाम्रो अस्ति उता जन्ती जाति गर्दाखेरि चाहिँ भिर बाट लडेर दुःखद निधन भएको विपरीत रोका मगरको परिवारलाई चाहिँ केही हदसम्म सहायता होस् भन्ने हिसाबले तपाईँहरूले यसरी सहयोग गर्नुभएको छ।
ओके मुरा।
यो सहयोग गर्ने भावना चाहिँ तपाईँहरूप्रति कसरी आयो?
हाम्रो चाहिँ समूह 25 जनाको समूह छ दह स्वावलम्बनको।
हजुर हजुर
खासमा चाहिँ मैले के अरे उस आई एन एफ नेपाल रोल्पा शाखाद्वारा सञ्चालित दह स्वावलम्बन समूहको टिम लिडर रणबहादुर घरती मगर सरलाई चाहिँ विशेष विशेष धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरू नभइदिनु भएको भए हामीले सायद यो मनसाय पनि लिने थिएनौँ होला र यो जाँगर पनि आउने थिएन होला, सायद हामीलाई थाहा पनि हुने थिएन होला।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ हामीलाई यतिको सोच्न सक्ने, यतिको समाजसेवा गर्ने उस दिनुभएको छ।
हजुर हजुर
र के भन्छ अरे हाम्रो चाहिँ यो दह स्वावलम्बन समूह कति गठन गरेको चाहिँ त्यस्तै अस्ति हिजो 8 गते, हिजो 1 वर्ष पुरा भयो।
असोज महिना 8 गते 1 वर्ष पुरा भयो।
ए, तपाईँहरूले सायद यो समूह गठन गरिसकेपछि यो समाजसेवामा लाग्नुभएको पहिलो पटक होला होइन? सायद पहिलो पटक होला।
हजुर, पहिलोपटक हो। हजुर
तपाईँहरूले चाहिँ कामहरू धेरै गर्नुभएको छ, जस्तै अहिले कुखुरा पालनदेखि लिएर त खोर बनाउने, त्यसपछि उहरू त समूहबाट धेरै सेवाहरू लिइराख्नु भएको छ होइन?
हजुर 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 हजुर
जस्तै तपाईँको फोहोर व्यवस्थापनदेखि लिएर हरेक कुराहरू गरिराख्नु भएको छ, हामीले देखेका छौँ। र पछिल्लो समय चाहिँ समाजसेवामा पनि तपाईँहरूको समूह लागिरहेको छ।
हजुर
यो सहयोग गर्ने भावनाहरू, मनहरू सधैँ अगाडि बढिरहोस्। कसैलाई दुःख पर्दाखेरि तपाईँहरू यति समूहले आएर एकैचोटि चाहिँ यो मकैहरू पनि सकाइदिन सक्नुभएको छ र आगामी दिनहरूमा पनि यस्तै अपेक्षा गर्दछौँ हामी यहाँका जनताहरूले, जसलाई दुःख पर्छ होसलाई केही हदसम्म मलमपट्टि होस् भन्ने हिसाबले, थोरै भए पनि सहायता मिलोस् भन्ने हिसाबले चाहिँ तपाईँहरूले यसरी सहयोग गरिराख्नु भएको छ र आउने दिनहरूमा पनि यस्तै सहयोगहरू गरिराख्नु होला।
हजुर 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 र हजुर हजुर हुन्छ। र के भन्छ अरे, हामी चाहिँ समूहको व्यक्तिलाई मात्रै होइन, गाउँमा समूहमा नभएको व्यक्ति जो समूहमा बस्नु भएको छैन उहाँहरूलाई पनि यस्तै के अरे दुःखद कामहरू पऱ्यो भने हामीले चाहिँ सहयोग गर्ने भन्ने छ र सहयोग गर्छौँ पनि।
हजुर हजुर।
र के भन्छ अरे, हाम्रो समूह के अरे 5 वर्षको छ र 5 वर्षसम्म चाहिँ सरहरू आउनुहुन्छ, गठन गर्नुहुन्छ र 5 वर्षपछि पनि सरहरू नआए पनि, आउनु भएन भने पनि हामीले समूहलाई चाहिँ जीवित राख्ने छौँ।
हजुर हजुर।
र के भन्छ अरे, त्यही हो।
हजुर हजुर।
त्यहाँ त भाइले चाहिँ त्यस्तो हुनुभयो र के गर्नु, अब मान्छे हो, अब ढिलो चाँडो हो, भाइको बाटोमा हामी पनि जानेछौँ। र के भन्छ अरे, भाइको चाहिँ दुःख निधन भयो, भाइको चिरशान्तिको कामना।
हजुर हजुर।
र अरू त के भन्नु र त्यही हो। हाम्रो दह स्वावलम्बन समूहको म चाहिँ लैङ्गिक अगुवा र संस्कर्तामा छु। र
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम विनिता रोका मगर हो र संस्कर्ता र लैङ्गिक अगुवामा छु।
विनिता रोका मगर।
र म मात्रै छैन, संस्कर्तामा 2 जना छौँ। एउटा उता पारी माझिवाङको कर्म दिदी हुनुहुन्छ र माझिवाङमा पनि हुनुहुन्छ, 10 जना हुनुहुन्छ, उहाँहरूले उतै गर्दै हुनुहुन्छ।
हजुर हजुर।
हामी अहिले हजुर उतै जानेछौँ र भाइको घरसम्म मकै पुऱ्याइदिने, बनाएर आउने गर्छौँ र उहाँहरू पनि अहिले उतै भेटिनुहुन्छ।
ए, उताको समूहले उतै गर्दै हुनुहुन्छ होइन? ए ए, जस्तै यसो तपाईँहरूले यसो भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ यो गाउँमा समूहमा बस्ने भन्दा पनि समूहमा नभएका व्यक्तिहरूलाई पनि कुनै यस्तै समस्याहरू जस्तै विपदहरू आइपऱ्यो भने तपाईँहरूको समूहले चाहिँ निस्वार्थ रूपमा चाहिँ तपाईँहरूले चाहिँ यसो सहयोग गर्नुहुन्छ भन्ने चाहिँ तपाईँको भनाइ होइन?
हजुर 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 सहयोग गर्छौँ।
ए,
समूहमा भएको व्यक्तिलाई मात्रै होइन, हामी बाँकी अरू गाउँको छिमेकीलाई।
जस्तै कसै गाउँघरमा चाहिँ कसै आर्थिक अभावले अथवा चाहिँ कुनै पनि भौतिक हिसाबले कुनै पनि त्यो गर्न नसक्ने कुनै आपद विपदहरू पऱ्यो भने तपाईँहरूको समूहले चाहिँ यसरी चाहिँ सहयोग गर्नुहुनेछ होइन?
हजुर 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 हाम्रो आर्थिक हिसाबले भन्दा पनि त्यही हो, दुःखमा साथ दिने।
हजुर हजुर।
आर्थिक हिसाब त हाम्रो पनि त्यस्तै हो, के भन्छ अरे, दुःख पऱ्यो भने चाहिँ सहयोग गर्छौँ।
हजुर हजुर।
त्यस्तै कसैलाई कसैको घरहरू आगलागी भयो भने त्यस्तो त नहोस् पनि, र अचानक बस भयो भने त्यहाँहरूलाई पनि यसो यताउता सहयोग गर्नुहुन्छ, गर्छौँ। र के भन्छ अरे, उहाँहरूलाई त्यही हो, एक छाक खान एक सरो लाउनको व्यवस्था पनि गर्छौँ।
ए
अनि त्यहाँ त त्यो मेन।
ए,
अब अरू साथीहरूले के भन्नुहुन्छ, मेरो मनले चाहिँ त्यही भन्छ, जो जसलाई दुःख पर्छ त्यसलाई सहयोग गर्ने कुरा हो।
ठिकै छ। हो हो, जस्तै कसैलाई त्यस्तै विपद आपद पऱ्यो भने हामी जस्तै समूहभन्दा पनि समूहबाट बाहिर अरूको सहयोगले भए पनि जस्तै तपाईँहरूले चाहिँ 1-2 रुपियाँ उठाएर भए पनि सहयोग गर्छौँ भन्ने चाहिँ तपाईँहरूको काम।
हजुर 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 त्यस्तो गर्छौँ। र हाम्रो के अरे समूहमा पनि त्यस्तो धेरै लगानी हुँदैन, थोर थोरै हुन्छ।
हजुर हजुर हजुर।
र त्यहाँ त उहाँहरूलाई चाहिँ जसलाई दुःख पर्छ त्यहाँलाई त्यो दुःख परेको व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने भावना हो हाम्रो।
हजुर हजुर। ए
र कुनै दिन हामीलाई पनि यस्तो दुःख त अब नियमै के अरे नियतिको नियम नै हो, दुःख त अब ढिलो चाँडो नै हो, हामीलाई पनि पर्छ र हामीले अरूलाई पनि पर्छ।
हजुर। अँ
र त्यही भएर चाहिँ के अरे दुःखमा हामीले उहाँहरूको दुःखमा के अरे उहाँहरूको दुःखमा उस्तो सामेल त हुन सक्दैनौँ। उहाँहरूको दुःखलाई, उहाँहरूको दुखेको मनलाई, उहाँहरूको बिछोटिएको जीवनलाई ठिक बनाउन त सक्दैनौँ।
अँ
तर पनि अलिकति आर्थिक हिसाबले भन्दा पनि त्यही हो, कामको हिसाबले सहयोग गर्ने, उहाँहरूलाई मनोभावना मनोबल बढाइदिने, त्यही हो हाम्रो चाहिँ।
अँ हो, बढाइदिने होइन? हजुर, हुन्छ, तपाईँहरूलाई धन्यवाद यो सहयोगको लागि, यो कार्यको लागि तपाईँहरूलाई सम्मान छ र आगामी दिनहरूमा पनि यस्तै कार्यहरू गर्दै गएको तपाईँहरूको समूहलाई हेर्न पाऊँ, देख्न पाऊँ होइन?
हजुर हजुर हजुर
यसमा चाहिँ सबैजनाको साथ सपोर्ट र सहयोग रहनेछ।
हजुर। र हाम्रो ग्रुपमा चाहिँ हामी मात्रै छैनौँ, पारी पनि हुनुहुन्छ। अहिले पारी गयौँ भने उहाँहरू पारी, हामी यहाँ चाहिँ कति 25 जनाको ग्रुप छौँ र के अरे एकजना आन्टी चाहिँ आउनुहुन्न र 24 जनाको ग्रुप छौँ।
हजुर हजुर।
यहाँ चाहिँ कति यहाँ औँसाल खर्कमा 10 जना छौँ र पारी
हजुर। ए ऐसेलखरको माझिबाङ र ठर्न सबै गरी 25 जना होला है।
सबै गरी 25 जना हो। अनि माझिबाङमा चाहिँ 11 जना हुनुहुन्छ, हामी चाहिँ कति 10 जना छौँ र पारी थर्न चाहिँ कति 4 जना हुनुहुन्छ।
ए हजुर, 4 जना होइन?
हजुर,
ए 4 जना यता थर्नको।
थर्नको फुपू यतै हुनुहुन्छ, सोध्नु न उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्नुहुन्छ।
के बन्न चाहनुहुन्छ माइजू यसबारेमा?
मेरो त त्यही हो।
तपाईँहरूले आज जुन सहयोग गरिराख्नु भएको छ माइजूलाई दिनुहोस् न।
फुप्न पाङ
खै के पाङामासन अह पाङामासन के ngaमासन
ए धन्यवाद। त्यसो भए
खैको टाक्कै चाहिँ यो कुइक्यौ रि खै म त खै के भनौँ र खै हाम्रो साथीलाई समूहबाट कि अलिअलि सहयोग गरौँ भनेर मकै बाँच्नमा बिहानै उठेर
त्यही त तपाईँहरू आज बिहानै ठर्नबाट आउनु भएको छ।
आइराखेको त्यही खै अरू त म त बोल्न पनि सकिन्न।
ए हुन्छ माइजू, धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको यो सहयोग गर्ने भावनाहरू पलाउँदै जाओस् होइन। अरू बेला पनि कसैलाई आपद विपद परेको बेला यस्तै साथ सपोर्ट र सहयोग गर्दै जानु।
यो एउटालाई पर्ने होइन, सबैलाई पर्ने हो। त्यही भनेर कि अलिअलि एक छलका एक
हजुर हुन्छ, हुन्छ माइजू, धन्यवाद। सालाई मुनि माहौले चाहिँ अलि चिनी हुँदै पछि आउनुभएको थियो हाम्रो साला, तर पनि अहिले एक डोको बनाइसक्नु भएको छ। हिरो जिठे यता हुनुहुन्छ। हाम्रो गाउँको विराज भट्ट भने पनि निखिल उप्रेती भने पनि उहीँ हुनुहुन्छ हिरो। मे दिदी ए अहिले चाहिँ हाम्रो यो भाइहरू सबैजना चाहिँ यता आइराख्नु भएको छ। अहिले सहयोग गरेर उहाँहरूले मकै बाँचेर चाहिँ आइराख्नु भएको छ। साला हामीका जिन हो टपी नजोलेको जाए न का नि नर बिना बेच्नु उस्यासँग पाराका कोहीले। ए परबाट चाहिँ सबैजना आइराख्नु भएको छ। बुची महले नजले न न महले नजले मारो बेम टपिएको जान जल। सबैभन्दा कम के बक्टेका कोही जस्तो मेरे बक्टेका मेरे ए आर यपा हुकम ननामा ठै यार। मिमा रन्डेम नागी ठै यसा निकाले। र उहाँहरूले चाहिँ यसरी सहयोग गरेर फर्किराख्नु भएको छ। अब चाहिँ क्षमताको सबै अहिले चाहिँ हामी सलिखोला आइसकेका छौँ र यहाँ पनि सबैजना चाहिँ यसरी गइराख्नु भएको छ मकैहरू ल्याएर। उकालाल चाहिँ गुर्स रिट डम्बुडी देखे।
मस्त मस्त हाल।
जेरै त्यस्तै चिसो तारे चाहिँ के हो देखे। अब चाहिँ हामी फाइनली माझबाङ आउन लागिसक्यौँ। सबैजना ऊ माथि घरमा पुऱ्याउने हो। सबैजना चाहिँ आइसक्नुभयो। अनि यतापट्टि चाहिँ हुनुहुन्छ सबैजना। त्यो पारीदेखि ऐसेलखोरको गाउँदेखि यता आउँदै आउँदै गर्दाखेरि चाहिँ अहिले फाइनल यहाँसम्म आइसकेका छौँ र सबैजना अब फाइनल हाम्रो गन्तव्य हाम्रो लोकेसन आइसकेका छौँ। अब चाहिँ हाम्रो जुन पीडित छ उहाँको घर पुग्नलाई पोसियोस् लेखो मैज्यू। अगाडि पनि भाइहरू सबै अगाडि गइसकेका छन्। मेर्पेक भाइको मेर्पेक सालामाइतीको घरमा चाहिँ आइसकेका छौँ हामी। यता चाहिँ यो ल्याएर राखिराख्नु जान लाग्नु भएको छ। घरतर्फ आइसक्नुभयो उहाँहरू चाहिँ। कता रोटस ठुन्ने रे? ए हामी चाहिँ यहाँ घरसम्म आइसकेका छ सबैजना। अन्त चाहिँ हाम्रो उहरूले अघि नै ल्याइसक्नु भएको रहेछ। साला जे मकै त छ भएको रहिरहेछ र बक्टेलाई के हो बे योले औमा टासिले औ। हामी चाहिँ यता आइसकेपछि माथि जेबेर टमाटर फुलुप्छ कि यति धेरै बनाइदिइसक्नु भएको छ उहाँहरूले चाहिँ। हामी फाइनल उहाँहरूको घर आइसकेका छौँ। जे के हो के फाइनल हामी घर आइसकेपछि मैले चाहिँ एउटा मकै खाएँ नास्ता, उहाँहरू चाहिँ नास्ता पनि नखाएर अहिले चाहिँ यसरी काम गरिराख्नु भएको छ। सबैजना चाहिँ यसरी मकै दे दापर हुचके टप टप पिच सा दे दे दापर हुचके टप टप पिच के। सर भाइ पनि आइसक्नु भएको छ। ए ताइ ताइ चुस के नलगे होला कि रास नाचे के। ए टप टप अर्को टप टप जेडु। ए बान्जिरा फेरि उर्नी ज्यार रहेछ। उहाँहरू त अहिले घरमा ल्याइसकेपछि सबैजना चाहिँ अहिले फेरि यो खोस्रा निकाल्न लागिराख्नु भएको छ। आचार केमा रहित आउँछ मोर? ए या के हो डेर? ए या पियो डेर? ए या पियो ए गाँड ज्या जले अमर आछ्यास जमा डिलो के जले हाम्रो यताको टिमले चाहिँ सबै गरिसक्नु भएको छ अरे। जे जन हातर गएको जे जले आछ्यास आछ्यास गएको जे हुटले अमर
Nga ki ma gima sana ki angar pi da pore ho jan je ke pure an je a je jan pore ha je pure je
ए टच भएर सार चाहिँ कि
नल बराने
ओके साला यामा जेटाक
Gabba kolta mo dan tik tik hatali jelo. Ha.
जामा बाकोल स्याउ जले। हामी चाहिँ फाइनली पारीबाट मकैहरू ल्याइसकेपछि अहिले चाहिँ उहाँहरूले अब सकिसक्नु भएको छ, अब थोरै बाँकी छ। त्यसपछि हामी केही समयपछि हामी फेरि घर जानेछौँ।
Ayo.
हामी चाहिँ फाइनली यहाँ आइसकेका थियौँ। जुन पीडितको घर थियो यतापट्टि हाम्रो विपरीत सालामाइती जो बितेर जानुभयो उहाँको घर यहाँ थियो भने उहाँको घर परिवारलाई चाहिँ हामीले केही हदसम्म पनि सहयोग होस् भन्ने हिसाबले चाहिँ आई एन एफ नेपालद्वारा सञ्चालित यो कार्यक्रम यहाँका सुनछहरी गाउँपालिका वाडा नम्बर 7 जेलबाङ माझिवाङ र ऐसेलघरका टिमहरूले चाहिँ आज उहाँहरूलाई केही मकैहरू ल्याएर यता सहयोग गरिदिनु भयो। मकै घरमा ल्याइ पुऱ्याइसकेपछि चाहिँ अहिले चाहिँ उहाँहरूले फेरि यता सबै बनाइदिइसकेपछि चाहिँ अब हामी लगभग हाम्रो काम सकिसकेको छौँ। अब चाहिँ हामी फाइनल फर्किँदैछौँ। कामहरू सिधाइसकेपछि उहाँहरूले चाहिँ अब चिया पिउनको लागि तयार हुनुभएको छ। यता मामा हुनुहुन्छ, हाम्रो जुन विपरीत सालामाइतीको बुवा हुनुहुन्छ यतापट्टि भने यतापट्टि चाहिँ माथि उहाँको दाई हुनुहुन्छ, माइला दाई।
चाहिँ यो चाहिँ जुन हाम्रो भित्र जानु उहाँको दाइ हुनुहुन्छ, यता चाहिँ माइला दाइ, उहाँको बुवा चाहिँ यतापट्टि हुनुहुन्छ।